तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीकै निर्देशनमा गोली चलाइएको भन्ने आदेश अहिले एउटा भाष्य बनाइएको छ, निवेदन पनि छ, उहाँहरूका नाममा चाहिँ जाहेरी पनि छ।
सुन्नुहोस्, जे मैले बुझिसकेँ।
के हो खास?
पहिलो कुरो कार्यपालिका प्रमुखमा जान्छ। को थियो कार्यपालिका प्रमुख त्यो बेलामा? त्यो बेला सरकार प्रमुख को थियो?
प्रधानमन्त्री।
उहाँले सुन समात्यो भने चाहिँ मैले समातेँ भन्ने, अनि ऊ त्यो कर्मचारीले बनाएको सुरुङ मार्गलाई मैले गरेँ भन्ने, आफ्नो बजेट खर्च गरेर धरहरा बनायो भने मैले बनाएको धरहरा भन्ने, अनि मान्छे मरेपछि चाहिँ मैले मेरो जिम्मामा नभन्ने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूह पोलिटिकल पार्टीभन्दा बाहिर खास गरी नेपालको सुरक्षा क्षेत्रमा काम गरिसक्नु भएको एकजना विशिष्ट प्रहरी अधिकृत भइसक्नु भएको व्यक्तित्व र केही सङ्घ संस्थाको रूपमा चाहिँ नार्कोनोनको रूपमा चाहिँ एउटा काम गर्नुभएको छ। उहाँहरूले बसन्त कुँवर आज अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ मसँग। उहाँ नेपाल प्रहरीको पूर्वएसएसपी पनि हो र अहिले उहाँहरूले एउटा क्याम्पेन जस्तो पनि गरिरहनु भएको छ। खास गरी यो जेनजी मुभमेन्टपछि खास गरी पोलिटिकल रूपमा जाने कि त्यो विज्ञतालाई प्रकट गर्ने विभिन्न सेक्टरको, जस्तो अब रिटायर भइसकेपछि के गर्ने त रिटायर लाइफमा, समाजसेवा गर्ने, पोलिटिक्स गर्ने, व्यापार बिजनेस गर्ने, या रिटायर लाइफ पत्रपत्रिका पढेर मजाले चाहिँ आफ्नो विज्ञता प्रकट गर्दै विभिन्न टेलिभिजन या भनौँ रेडियोहरूमा या अन्तर्वार्ता दिँदै चाहिँ दिन काट्ने। यस अन्तर्गत उहाँहरूले अहिले एउटा एक्सर्साइज गर्दै हुनुहुन्छ कि एउटा नयाँ पार्टी खोलौँ न त, त्यसो भए के हुँदो रहेछ नेपालमा। व्यवस्थाका निम्ति लडियो राणाका विरुद्ध कङ्ग्रेस, एमाले, बहुदलका निम्ति राजनीतिक दलहरू लडे, बहुदल प्राप्त भयो पञ्चायतका विरुद्ध, 62-63 माओवादीको आन्दोलन जनयुद्ध र नेपालमा राजा पनि जानुभयो। त अहिले दलहरूलाई नै बाइकट गर्ने गरी जेनजी विद्रोहपछि के दलहरू पनि विगतको राणा, पञ्चायत र राजाकै हैसियत हो त? अब के दल बेगरको नेपालको पोलिटिक्स सम्भव छ? नेपालमा मल्टिपार्टी डेमोक्रेसी अब लगभग लगभग अवसानको दिशामा जाँदैछ त? जेनजी पछिको नेपालको राजनीतिको नयाँ रोडम्याप के हो, के हुन सक्छ? जस्तो अहिले सरकारमा कैयौँ व्यक्तिहरू मन्त्री बन्ने होडबाजी छ, के को आधारमा? विज्ञताको आधारमा, उसको क्षमताको आधारमा, उसले गर्न सक्ने कामलाई मूल्याङ्कन गर्दै उसको क्षमता कहाँ चाहिँ बढी, उसको चाहिँ एक्सपर्टिज छ, त्यसलाई मध्यनजर गर्दै अहिले जस्तो चर्चा सुरु भएको छ। तथापि यो भनिरहँदा फेरि सडकमा हिँडिरहेको मान्छेलाई चाहिँ बनाउनु भएन, यसमा फेरि अब क्यालकुलेसन पनि गर्नु पर्यो। प्रधानमन्त्रीज्यू सुशीला कार्कीले यो विषयलाई हेक्का राख्नुहोस् र यो सरकारको म्यान्डेट भनेको चुनाव गर्ने हो, चुनाव गर्ने र संविधानलाई ट्र्याकमा ल्याउने होइन। चुनाव भएन देश रिक्तताको अवस्थामा जाने सम्भावना छ। त्यसअघि यदि पोलिटिकल पार्टीहरूले सहमति गरे या एउटा निर्णय गरे भने के अदालतले संसद पुनर्स्थापना गर्न सक्ला? आज म समग्र विषयवस्तुमा अबको रोडम्याप के हुन सक्छ, विज्ञतालाई कति प्रायोरिटी राख्ने, पोलिटिकल पार्टीहरूलाई किन बाइकट गरिँदैछ, आज म यिनै विषयमा बसन्त कुँवरजीसँग संवाद गर्छु। कुँवर सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ।
नमस्ते सर, ठिकै छ सर।
आज तपाईँको त्यो विज्ञताभन्दा पनि अलिअलि फरक प्याटर्नमा अलिअलि नेपालको सुरक्षा क्षेत्रको बारेमा र विशेषतः अबको रोडम्याप के हुनसक्छ, जब जेनजी विद्रोह भयो एउटा उकुस मुकुस मान्छेहरूमा प्रश्न थियो अब के हुन्छ के हुन्छ, अहिले पनि मान्छेमा प्रश्न छ। यिनै प्रश्नको सेरोफेरोमा तपाईँसँग म संवादलाई अगाडि बढाउनेछु। प्रारम्भ गरौँ। खास गरी यो अहिले तपाईँ जुन सेक्टरबाट रिटायर हुनुभयो नेपाल प्रहरीकै, अहिले पनि तपाईँले यो ज्याकेट बाहिरपट्टि मजाको यो कोट लगाइरहनु भएको छ। सर, मैले तपाईँसँग जान्न चाहेको आज मात्रै एउटा विशेष समाचारहरू बाहिर सार्वजनिक भएको छ। नेपाल प्रहरीको एसएसपीबाट डिआइजी हुने ऱ्याङ्किङको नम्बर 1मा हुनुहुन्थ्यो विश्व अधिकारी। उहाँ सुदूरपश्चिमको टिकापुरको अछाम जन्मिनु भएको। सोसल मिडियामा ट्रेन्ड के गरिएको छ भने सुदूरपश्चिमको मान्छे भएर हेपेको हो त, एक नम्बरको चाहिँ वरीयतामा भएको मान्छेलाई 5 नम्बरमा पनि परेन, अरू अरू मान्छेको नाम आयो उहाँको नाम आएन, 4-5 जना चाहिँ एसएसपी डिआइजीमा बढुवाउनु भयो, तपाईँ पनि एसएसपीबाट रिटायर हुनुभयो। सम्भव त लाग्छ तपाईँलाई पनि पीडा होला कहीँ कतै, केही न केही मनमा उकुस मुकुस कहिलेकाहीँ भन्नु पनि हुन्छ होला। यो वरीयतामा केही मिसम्याच भएर उहाँलाई विभेद गरियो कि काठमाडौँको कमान्ड सम्हाल्दा जेनजी आन्दोलनमा उहाँले दमन प्रयोग गरेको कारणले गर्दा उहाँलाई चाहिँ यो सरकारले पनिसमेन्ट गरेको के हो खास?
पहिला कुरा म सरलाई के निवेदन गरौँ भने एउटा कर्मचारीको प्रमोसन भयो या भएन यी बहुत साना विषय हुन्। ओके,
सानो हो यो।
दुई होइन, अहिलेका लागि जहाँ तपाईँ मसँग कुरा गरिरहनु भएको छ, 2/3 सरकार हो, भाग्यो, प्रधानमन्त्री भाग्नु पर्यो। त प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आउँछ कुनै बेला यदि सुरक्षा फेल भयो भने। बुझ्नुहोस् है राम्रोसँग। राजाको शासन किन गयो? किनकि पुलिसले कन्ट्रोल गर्न सकेन, सेनाले जिम्मा लिएर उसले पनि सकेन, राज शासन गयो। अहिले किन 2/3 शासन गयो? किनकि भिडलाई कन्ट्रोल गर्न सकेन, गयो। त्यस कारण तपाईँ यो सुरक्षा जुन दिन फेलर भयो, त्यसमा पनि स्पेसल्ली पुलिस फेलर भयो भने त्यो शासन गयो। जहिलेसुकै हेर्नुहोस्, जहिलेसुकै हेर्नुहोस्, प्रजातन्त्र कसरी आयो? राजाले 30 वर्ष धाने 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 सडकमा जुन दिन सकेन संवैधानिक भए, संवैधानिक धाने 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 जुन दिन सकेन गणतन्त्र आयो। त्यसै कारण यी कुनै कर्मचारीले कस्ता काम गरे, त्यो सरकारले के गर्छ, त्यो सानो विषय हो।
तपाईँले अहिले हेर्नुभयो भने सुदूरपश्चिमको मान्छेहरूले के भने सुदूरपश्चिमको भएको कारणले हो त एक नम्बरको चाहिँ सिफारिसको मान्छे किन परेन?
अहिले म त्यसको पनि जवाब दिन्छु। अनि त्यो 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 म मान्दैन।
यो सरकारले पनि विगतको जस्तै गरेन, प्रचण्ड सरकारले त्यस्तै, ओली सरकारले त्यस्तै। देउबा ओली र प्रचण्ड र अहिलेको सुशीलामा के फरक भयो त त्यसो भए?
पहिला सुदूरपश्चिमको मान्छे 3 नम्बरमा भएकाहरू एकैचोटि आइजी भएको छन्, तपाईँ त्यसलाई के भन्नुहुन्छ? यो सुरक्षाको विषयलाई प्रदेशमा नलानुहोस्, यो राष्ट्रको फौज हो, यो प्रदेश नल्याउनुहोस्। ल्याउला कसैले, कसैले ल्याउला,
ल ठिक छ, त्यसो भए प्रदेशलाई छोड्यौँ, तर ऱ्याङ्किङको चाहिँ सिफारिसको एक नम्बरको दर्जामा रहेको एसएसपीबाट डिआइजीको बढुवालाई किन कट गरियो भनेर प्रश्न गर्ने कि नगर्ने?
त्यो सरकारलाई सोध्नुहोस् जसले गर्यो।
तपाईँलाई के लाग्छ भने?
होइन होइन, सरकारलाई सोध्नुहोस्। तर म आज प्राइम मिनिस्टर भयो भने पनि मैले हेर्ने कसैका मुख होइन, मैले हेर्ने उसलाई दिएको जिम्मा उसले पुरा गर्यो कि गरेन।
गरेन।
तपाईँ 180 अर्बको क्षति भयो,
तोडफोड, आगजनी, लुटपाट जे जे भयो।
180 अर्बको।
ओहो,
एउटा भाटभेटीले दिनमा 2, 4, 5 लाख रुपियाँ त एउटैले कर तिर्थ्यो।
राज्यलाई
180 अर्बको जिम्मा तपाईँ कसलाई दिनुहुन्छ? पहिला कोहीले त लिनु पऱ्यो नि, कोहीले त लिनु पऱ्यो।
आन्दोलनकारी
होइन होइन, आन्दोलनकारी त सधैँ हुन्छन्। अमेरिकामा आन्दोलनकारी छैन, सेक्युरिटीको काम के हो? रोक। भारतमा आन्दोलनकारी छैन, कहाँ कहाँ छैन? अहिले भारतको नर्थमा चाहिँ सबैतिर छ, रोक। तिमीले जवाफ दिनु पाउँदैनौ, तिमीले तर्क गर्न पाउँदैनौ। You have no right to give the logic because it's your duty. सबभन्दा राम्रो मैले सकिनँ भन्यो भने जो सम्बन्धित मान्छे छ प्राइम मिनिस्टरदेखि सबैले राजीनामा दिए भइहाल्थ्यो नि। मैले 180 अर्बको रक्षा गर्न सकिनँ, I am sorry. त पिउनदेखि आइजी प्रधानमन्त्रीसम्म कोही राजीनामा दिन तयार छन्? छैनन् नि। तर एउटा शासन 2/3 भत्कियो, त्यो मान्छेले भ्रष्टाचार गरेर भत्कियो, मान्छेले भन्छ यो गरेर भत्कियो। म के भन्छु, उसले सुरक्षा फौजले त्यो विद्रोह अथवा त्यो चिजलाई कन्ट्रोल गर्न सकेन।
सकेन।
That is the main.
के कारणले सर नेपालको सुरक्षा क्षेत्र विशेष गरी प्रहरी र सशस्त्र प्रहरी सेनालाई थर्ड पोजमा उसमा राखौँ, लाइनमा राखौँ, फर्स्ट र सेकेन्ड, फर्स्ट लाइनमा चाहिँ फ्रन्ट लाइनमा नेपाल प्रहरी हो।
त्यो पनि हो
नेपाल प्रहरीले हात खडा गरेर देशैभरि, काठमाडौँमा मात्रै होइन, उपत्यका लगायत राजधानीदेखि लगायत देशभरि हात खडा गर्नुपर्ने अवस्था आयो। आफ्नो चौकी समेत बचाउन नसक्ने, आफ्नो जिउको चाहिँ भिख माग्नुपर्ने अवस्था बन्यो। कारण के हो?
कारण तपाईँले पुलिसलाई पुलिस हुन दिनु भएन। राजाको शासनमा राजाले राजाको आर्मीको युनिफर्म लाउनुहुन्थ्यो, पुलिसलाई सेकेन्ड ग्रेडेड मान्नुहुन्थ्यो उहाँले। त्यसकारण पुलिस भन्ने बित्तिकै मानव यिनीहरू चाहिँ उसबाट आएका, के अरे यो मुक्ति सेनाबाट आएका, प्रजातन्त्रका लागि लडेका, यिनीहरूलाई विश्वास गर्न लायक छैन भन्थ्यो। जब चाहिँ प्रजातन्त्र आयो, यिनीहरू पञ्चायतका पुलिस, हेर्नुहोस् है, पञ्चायतका भयौँ हामीहरू।
ए
जब गणतन्त्र आयो प्रजातन्त्रका बन्यो। त पुलिसलाई राजाको शासनमा सेकेन्ड लाइनमा राखियो, उसलाई हतियार पनि दिएन। त्यसकारण they were weak, they were control by the र दरबारको सुरक्षा, सैनिक सुरक्षा के भन्ने थियो एउटा सचिवालय के हो, त्यहाँका जर्नलहरूले कन्ट्रोल गर्थे, जुन कुरा हामीलाई चित्त बुझेको थिएन।
थिएन।
But we could not talk about that. त्यति बेलाका सकिन्थेन। संविधानभन्दा माथिका मान्छेहरूसँग कसरी चाहिँ टक्कर लिन सक्नुहुन्छ जागिरी भएर। दोस्रो, जब प्रजातन्त्र आयो यिनीहरूले दलको मान्छे खोजे, उनीहरू नेवी सङ्घमा थियो, अखिलमा थियो, दलको मान्छे खोजे। दलको क्याडर के को लागि गयो त भन्दा उसलाई पार्टी जिताउनको लागि गयो, उसको माइन्डेड सुरक्षा दिने होइन। 50 सालपछि त लिडरसिपमा जाने मान्छेसँग पैसा माग्न थालियो,
प्रहरीको होस् क्या कर्मचारीको,
जोसुकैको, चाहे तपाईँ सचिवहरूलाई कुरा गर्नु, उनीहरूभित्र भन्दैन, मनले भन्न गाह्रो छ नि त, हामी जस्तो प्रष्ट बोल्न सक्दैन नि त।
जता पनि भनौँ न, अब पोलिटिकल पार्टीमा पनि चुनावको टिकट लिनु पऱ्यो भने पैसै दिनु ए
भन्नु म त्यो अझ त्यो आएकै छैन, त्यो त पछिको कुरा। तपाईँले पुलिसको कुरा सोधिरहनु भएको छ।
हो
Police why police weak?
हो,
The first thing that they could not recognize that once the police will be fail, I will be fail. पहिलो सबै सरकारले के हेक्का राखोस्, जुन दिन प्रहरी असफल हुन्छ त्यो दिन उसको सरकार जान्छ।
त्यो दिन हामी पनि
2/3 होस्, 5/3 होस्, राजाको शासन होस् वा एक डाइरेक्ट चुनिएको प्रधानमन्त्री किन नहोस्, पहिला यो हेक्का राख्नु। यो हेक्का 45 सालपछि राखिएन, नम्बर 1। नम्बर 2, त्यसपछि दलको मान्छे खोजियो र दलको चाहियो, दलको नेवी सङ्घ थिएँ, यहाँ थिएँ भन्दै जान थाले।
मेरो मान्छे चाहियो त्यहाँ,
त they are made for the party, not for the nation. उनीहरू देशका लागि पुलिस भएकै होइन। थर्ड, 50 सालपछि अब दलको पार्टीले गृहमन्त्री बनाउँदा चारवटा माइन्डेड दियो, जो गृहमन्त्री छान्छ उनीहरूले। पहिलो, तिमी आउने चुनावमा पुलिस प्रशासनलाई दुरुपयोग गरेर हुन्छ कि सदुपयोग गरेर हुन्छ, पार्टीलाई जिताऊ। ऊ दिमागमा के लिएर आयो त, मैले पार्टीलाई जिताउनु छ, हरेक ठाउँमा पुलिस राख्नु छ, अर्कोलाई दबाउनु छ।
जिताउनु पर्छ,
सेकेन्ड, उसलाई के भन्ने हो, पार्टी चलाउन थुप्रै पैसा लाग्छ, कलेक्सन गर।
फन्ड चाहियो,
अब उसले कलेक्सन गर्ने भने कहाँबाट त भन्दा पुलिसको खरिदमा हो, त्यसपछि एयरपोर्टका तस्करीमा सुनदेखि के सकिन्छ। आज तपाईँले सिओ पनि तस्करी भएको छ भने त्यो सानो लिडर होला या ठुलो लिडर होला, त्यसको प्रोटेक्सन नभई हुँदैन।
सम्भव हुँदैन।
No no, not at all. तपाईँले सुन्नु भएको छ वीरगन्जमा धेरै चाहिँ तस्करी भयो, त्यसमा प्राइम मिनिस्टरले भिजिट गरेर त्यहाँ गएर बोल्नुभयो, सुन्नुभएको छ? सुन्नुभएको छ अहिलेसम्म? त यिनीहरूको माइन्डेटै के हो त भन्दा पुलिस प्रशासनलाई युज गरेर पैसा उठाऊ, चाहे त्यो भिजिट भिसाका नाममा एयरपोर्टमा दुःख दिएर हुन्छ कि कोही मान्छे भिजिट भिसामा गयो, तपाईँ जानुभयो कुनै देशमा काम गर्न मन लाग्यो, 5 दिन काम गर्नुभयो या 1 महिना, तपाईँलाई अपराध गर्नुभयो तपाईँले, त्यो देशको पो कन्सर्न भयो त कि मेरो कुरा बुझ्नु भएन? कोही मान्छे बम्बई गयो काम गर्यो, के भयो त? त्यो देशको कन्सर्न भयो। हेर्नुहोस् त, त्यस्तोमा पनि पैसा उठाऊ, सुन पनि पैसा उठाऊ, त्यो लत्ता कपडाबाट पनि पैसा उठाऊ। तिमी कुन कुन पद लिन्छौ, जस्तो
सबबाट पैसा उठाऊ, जसरी हुन्छ पैसा देऊ मलाई।
हामीहरू 42 वर्षमा डिआइजी हुनुपर्ने 50 लाख माग्छ। मैले सब ठाउँ भनेको छु यो कुरा, माग्छ छैन भनेपछि रिटायर्ड गरिदियो।
50 लाख दिनु भएन
हामीभन्दा 14 महिना त्यो कृष्णप्रसाद सिटौला भन्नेको त्यो प्रधान के अरे गृहमन्त्री हुनुहुन्थ्यो। But I can understand you was posted as a गृहमन्त्री फर this 4 purpose. पहिलो पर्पस पार्टी जिताऊ, दोस्रो पर्पस पार्टीलाई फन्ड कटेस गरेर। त्यसै बेला कृष्णप्रसाद सिटौलाको पालामा सबै हाम्रो प्रहरी कल्याण कोषबाट सुडान काण्ड भयो कि भएन?
हो,
भयो कि भएन? त्यो बोल्न सक्दैन आइजीहरू, बोल्न नसकेपछि के गर्ने त अब?
कहाँ
तर they were the person, they were the person. अब थर्डमा चाहिँ जे जे सकिन्छ तस्करी सस्करी जहाँबाट उठाउन सक्छ उठाऊ, नियुक्ति सरुवा बढुवामा उठाउन सक्छ उठाऊ, तर पार्टीलाई पैसा ल्याऊ, त्यो पार्टीको पैसामा शीर्षस्थ कहाँ बुझाऊ।
उठाऊ,
शीर्षस्थले अब उसले पार्टीमा उठाउने मान्छेलाई अनुदान दिनुपर्ने हो कि ओके, अथवा टिकटै दिँदाखेरि नै व्यापारीहरूसँग पैसा माग, त्यहाँबाट पनि अलिकति उठाऊ।
ल्याऊ,
जस्ट they were concern. हामीले पुलिस पब्लिकको विश्वास जित्न जरुरी छैन, हामीले जित्नका लागि फन्ड कलेक्सन जरुरी छ।
पैसा चाहियो,
सेकेन्ड, गृहमन्त्री त्यही पर्पसलाई खटाइयो। तेस्रो पर्पस उसको के भयो त भन्दा विरोधीको नाश गर। हाम्रो पोलिटिकल विरोधी कोही छ भने मुद्दा लाएर हुन्छ कि विवादमा पार, बुझ्यो कुरा? अब यो सिद्धाउ सिद्धाउ।
मुद्दा लाऊ, सिद्ध्याउ,
चौथो, प्रहरी र प्रशासन चाहिँ क्याडर बनाऊ,
ए कार्यकर्ता भर्ती गर।
क्याडर बनाऊ, कार्यकर्ता क्याडर बनाऊ। जस्तो एक ठाउँमा 30 जना पुलिस भर्ना गर्नुपर्ने हो माओवादीमा, भित्रबाट लग मेसेज आउँछ कि फलानु पार्टीको दलको प्याडमा आएको मान्छे 28 जना गर्नु, एकजना एसपीले गर्नु। मैले नो भनिदिएको, बस सरुवा एकदम अनकन्टारमा जङ्गलमा एक्लै। किन? उनीहरूलाई क्याडर चाहिएको थियो, म चाहिएकै थिएन।
तर त्यो पुलिस जुन उनले भर्ना गरे त्यही गृहमन्त्रीले हारे। किन हारे त भन्दा उनले आफ्नो जिल्लामा 30 जना पुलिस त बनाए, तर 900 जनाले चाहिँ निवेदन दिँदा बाँकी उसको के भयो त? विरोधी भएन।
विरोधी भयो।
यो कुरा दिमागमै छैन उनीहरूको दिमागै छैन। र त्यसै कारण पुलिस किन पढ्न, यो कस्तो इम्पोर्टेन्ट कुरा भन्नुभएको छ तपाईँले, म सिधाउँछु।
भने यो पुलिसलाई चाहिँ
पुलिस किन कमजोर भयो? Due to the home minister. Home minister किन कमजोर भयो त? Because he has a mandate. जानुभन्दा अगाडि नै उसलाई माइन्डेट दिएको छ। त्यस कारण तपाईँ कुनै होम मिनिस्टरलाई तपाईँ उसमा लिन सक्नुहुन्छ आदर्श व्यक्तिमा? देखाउनुहोस् त मलाई, खुमबहादुरदेखि गोविन्द जोशीदेखि कृष्णप्रसाद सिटौलादेखि कसैको मान्छे पब्लिकले आदर्श ल्याछ? छैन। र पछि जो नयाँ भए रविजीहरू, उहाँलाई नि मैले आफैले भेटेर भनेको थिएँ, हेर्नुहोस् यो जागिर, यो पद बडा दुईतिरै हतियार भएको छ, दुईतिरै छ।
गृहमन्त्रीको पद
मैले भनेको भेटेर सोध्नुहोस् न तपाईँ, कुनै दिन त आउनु होला नि त।
ए हो।
तपाईँलाई यति धेरै उजुरी हाल्छ किनकि यो देशै कन्सपिरेसीमा चलेको छ। यो देशको निम नै के छ? कन्सपिरेसी। त कन्सपिरेसी देशको मा चलेको देशमा गृहमन्त्रीलाई मैले 50वटा निवेदन हालिदिएँ तपाईँको विरुद्ध, तपाईँलाई राति छापा मारे हुन्छ? तपाईँको विरोधी छैन भन्दाखेरि कहाँ जानु पर्यो त? सम्बन्धित च्यानलबाट। अब यहाँ के भए? सस्तो लोकप्रियताका लागि ड्याम, उसलाई पनि ड्याम, सेम। त्यसै कारण home minister is the cause. तपाईँले कहिले सुरक्षा प्रमुखहरूलाई अथवा सुरक्षाका विज्ञलाई होम मिनिस्टर बनाएर देख्नुभयो? देखाउनुहोस् त एउटा। हरेक अमेरिका बेलायततिर हेर्नु, अमेरिकामा हेर्नुहोस्, पहिलाको आर्मीको जेनरल सेनरललाई नै कहाँ ल्याएको हुन्छ? डिफेन्समा ल्याएको हुन्छ। अहिले भारतमा हेर्नुहोस्, अझै डोभाल सोभाल जो इन्टेलिजेन्समा काम गरे उनीहरू छ। नेपालमा देख्नु भएको छ? देख्नु भएको छ? किनकि उनीहरूले यो कर्मचारी भनेको दास हो, यो पुलिस भन्ने दास हो, यो निजामती भन्ने दास हो। यिनीहरू हाम्रा पछाडि पछाडि खुरखुर कुद्छन्। यिनलाई एक त प्रमोसन र एउटा सरुवा, त्यति हो यिनका जीवनमा।
यिनको काम भनेको हाम्रो सेक्युरिटी गर्ने हो।
होइन, यिनको भिजनै छैन। उनीहरूको हिसाबमा यिनीहरू मूर्ख छन्, केही पनि छैन यिनीहरूको।
मूर्ख हुन्,
हामी जनप्रतिनिधि, ओके, हामी जनताको खास।
हामी हो जनताको खास,
उसै भए जब अस्ति जेनजी आन्दोलन भयो, 200-300 सांसदहरू सडकमा निस्केर चाहिँ नगर बच्चा हो अथवा नगर दाजुभाइ हो भनेर निस्किन नसकेर लुक्या किन त?
मारिदिन्थ्यो त्यहीँ।
होइन, यो कुरा बडा राम्रोसँग बुझ्नुहोस् है। पुलिसले सेक्युरिटी गर्न नसके होइन, उनीहरूको क्रेडिबिलिटी भएन, उनीहरूको क्रेडिबिलिटी भएन। त्यही बेलामा कोही के,
उहाँ होइन, त्यो रिस्क हुन्थ्यो नि त मान्छेलाई त, आवेगमा त त्यो मान्छेले बेत पढ्ने होइन नि त। त्यो बेला त मान्छे के के गर्थ्यो गर्थ्यो, मान्छे फेला परेको भयो।
अनि किन म पब्लिकको मान्छे भन्ने त?
त्यो त त्यही त डर के आगे जिते भने उहाँहरूलाई डर पनि छ नि त।
होइन होइन, पब्लिक भने को त? पब्लिक दुई तिहाईको पब्लिक भने को त? उहाँको पब्लिक को त अब
पब्लिकै सडकमा उत्रेपछि त भाग्नु परेन भने
भनेपछि उहाँसँग पब्लिक रहेछ त, अनि किन पब्लिक छ भनिरहेको त?
छैन। कुरो त त्यही त हो, त्यही भएर त अहिले संसद विघटन भयो। सर, मैले तपाईँसँग यहाँ जान्न चाहेको 23 गते प्रहरीमाथि अहिले दोषारोपण छ।
हो छ।
मैले प्रश्नको सुरुवात के गरेँ भने तत्कालीन काठमाडौँको कमान्ड जसले समातेका थिए तिनको सरुवा रोकियो भन्ने प्रश्नबाट मैले उठान के कारण तपाईँ त्यो सङ्गठनमा लामो समय काम गरेको भएर के हो त भित्रको कुरामा त जान्न चाहेको थिएँ। खैर, तपाईँले त्यो विषयलाई एक्सक्युज गरिसकेपछि
म यो विषयमा सुन्नुहोस् है, यो विषय मलाई थाहा छ, ओके, यिनीहरूले के के सोच्यो होला भन्ने पनि मलाई थाहा छ। तर let them do. पहिलो चरण भने के हो त? यो मान्छेलाई प्रमोसन गर्ने भन्ने बोर्डले के गर्छ? निर्णय गर्छ। दोस्रो भनेको जसलाई अन्याय परेको छ उसले के हाल्नु पाउँछ?
क्लेम गरेर निवेदन हाल्नु पर्यो,
निवेदन हाले भइहाल्यो नि, त्यो ठाउँ छ।
अदालत जानु पर्यो।
होइन होइन, त्यही छ।
ए त्यहीँभित्र
तपाईँलाई सार्वजनिक गर्छ उनीहरूले। सार्वजनिकमा उसले के हाल्नु पर्यो? मलाई अन्याय पर्यो भनेर हाल्नु पर्यो। त्यो कोर्ट जानु पर्दैन। पहिलो स्टेप त्यही कमिटी त्यो त्यहाँ आउला नि त, अनि त्यसपछि हामी कुरा गरौँ न।
सिफारिस कमिटी। सर ठिक छ। सर, मैले यो 23 गते प्रहरीले गोली चलायो, यो आदेश कसले दिन्छ? कसको आदेशमा चाहिँ गोली चल्यो 23 गते? ती नियत्ता जेनजीहरूको हत्या कसले गर्यो?
सुन्नुहोस्
जो अहिले आरोप दोषारोपण जे आरोप लागिरहेको छ हत्याको आरोप, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीकै निर्देशनमा गोली चलाइएको भन्ने आदेश अहिले एउटा भाष्य बनाइएको छ, निवेदन पनि छ, उहाँहरूका नाममा चाहिँ जाहेरी पनि छ।
सुन्नुहोस्, जे मैले बुझिसकेँ।
के हो खास?
पहिलो कुरो कार्यपालिका प्रमुखमा जान्छ। को थियो कार्यपालिका प्रमुख त्यो बेलामा? त्यो बेला सरकार प्रमुख को थियो?
प्रधानमन्त्री
उहाँले सुन समात्यो भने चाहिँ मैले समातेँ भन्ने, अनि ऊ त्यो कर्मचारीले बनाएको सुरुङ मार्गलाई मैले गरेँ भन्ने, आफ्नो बजेट खर्च गरेर धरहरा बनायो भने मैले बनाएको धरहरा भन्ने, अनि मान्छे मरेपछि चाहिँ मैले मेरो जिम्मामा नभन्ने, कायर हुने।
खै कसले चलाएको गोली थाहै छैन, थाहा छैन भन्नुभयो।
थाहा छैन भन्ने, थाहा छैन भन्ने त्यस्तो मान्छे प्रधानमन्त्री हुन लायक छ? त्यसकारण नम्बर 1 प्रधानमन्त्री, नम्बर 2 50 सालदेखि 75 सालसम्म, के अरे 85-82 सालसम्म पुलिसलाई जुन यिनीहरूले दोहन गरे, जसरी दास बनाए, पुलिसको मिलिट्यान्सी खतम भयो। जब प्राइम मिनिस्टर भाग्छ भने सिपाहीले पनि आफ्नो ज्यान बचाउन भाग्ने किन नपाउने? के ऊ 46 सालमा जस्तो दिनभरि ठेलागाडीमा मारिनुपर्ने यो सिस्टमको लागि? जुन सिस्टमले न पिपुलको कहिले जिन्दगीमा के अरे इकोनोमिक रूपले न स्विजरल्यान्ड बनाउन सक्यो नेपालीलाई, न चाहिँ सामरिक हिसाबले इजरायल जस्तो बनाउन सक्यो। इजरायल त यत्रो देख्न छ हाम्रोभन्दा सानो, तर थर्काउँछ त संसार। यिनीहरू न सामरिक रूपले स्ट्रङ बनाउन सक्ने, त्यसभित्र पुलिस पनि पर्थ्यो होला, त्यसभित्र शस्त्र पनि पर्थ्यो होला, त्यसभित्र सेना पनि पर्थ्यो होला। र अर्को कुरा, तपाईँ पुलिसले सकेन भने सशस्त्र, सशस्त्रले सकेन भने सेना, तर तिनटै चलाउने युनिट कहाँ छ मलाई भन्नुहोस्? एउटा रक्षा मन्त्रालय अन्तर्गत छ। पहिला राष्ट्रिय अनुसन्धानले के भन्छ भने भोलि यो यो चिज हुँदैछ है, नेसनल्ली यो छ, इन्टरनेसनल्ली यो छ, डिफेन्डको उपाय यो हो।
यो छ
त्योभन्दा 10औँ दिन 20औँ दिन अगाडि कसले भनिसक्नु पर्यो? राष्ट्रिय अनुसन्धानले। त्यो त प्रधानमन्त्री अन्तर्गत थियो। दोस्रो, ल यो मान्छे यसमा इन्भल्भ छ भने चाहिँ पुलिसले तुरुन्त समात्थ्यो। तेस्रो, सडकलाई उसले कन्ट्रोल गर्न सकेन भने सशस्त्र आउँथ्यो, सशस्त्र आएन भने सेनाले आफ्नो कारवाही गर्थ्यो। तर यो चारवटैको कमान्ड कहाँ छ त? नेपालमा छैन। जस्तो इन्डियामा भन्यो भने आर्मी पुलिस सबैको जोडिएको छ अजित डोभाल भन्ने व्यक्तिका, बास।
राष्ट्रिय सुरक्षाको उसले हेर्छ क्या,
नेपालमा को? त्यस कारण एभ्री वान वेयर इन्डिभिजुअल, सबै व्यक्तिगत होइन, सब व्यक्तिगत।
सब छाडा भयो।
मलाई सशस्त्रले सपोर्ट गर्छ भन्ने पनि छैन, सशस्त्रलाई सेनाले सपोर्ट गर्छ भन्ने पनि छैन। बुझ्यो कुरा? पुलिसलाई क्वेसन गर्छ, सेनालाई पनि क्वेसन छ।
हो,
तपाईँले राष्ट्रपति आफ्नो जिम्माको बचाउन किन सक्नु भएन? तपाईँले सिंहदरबार बचाउन किन सक्नु भएन? तपाईँले हिजो राजा बचाउन किन सक्नु भएन?
किन सक्नु भयो
र जब तपाईँ सुरक्षा परिषदबाट पास गर्नुपर्छ भन्यो भने अहिले हेडक्वार्टरमा चाहिँ आक्रमण गर्यो भने पहिला उहाँ सुरक्षा परिषदमा जानुहुन्छ, अनि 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 आफ्नो हेडक्वार्टर बचाउनुहुन्छ। त त्यसै कारण यी सब आफू आफू बच्नका लागि तर्क दिउँ आफ्नो ठाउँमा छ। तर कुरो के हो त, स्टेटको सेक्युरिटी मेसिनरी फेलर भनेको पुलिसदेखि सेनासम्म फेलर हो।
प्रहरी? यो प्रहरीको अहिले मनोबल गिरेको जस्तो म चाहिँ देख्छु है सर, तपाईँले महसुस गर्नुभएको छ कि छैन? सडकमा ट्राफिकहरूमा पनि त्यो देखिँदैन जुन हिजोका दिनमा उहाँहरूमा त्यो देखिन्थ्यो आत्मबल।
पहिला मैले ट्राफिकको बारेमा एउटा भनिहाल्छु है, पढ्नुहोस्। I am not happy with the work that they did in the past.
ए
पहिला यिनीहरूले जसरी ट्राफिकमा पैसा उठाउने एउटा के बनाए, I am not in favour of that.
धन्दा
That was अमानवीय, अमानव, संसारको काहीँ पनि हुँदैन।
पैसा उठाउने, दुःख दिने,
होइन, तपाईँ एउटा चाहिँ एउटा व्यक्तिलाई तपाईँ के अरे कालीमाटीदेखि बुढानीलकण्ठ 10 ठाउँमा रोकेर चेक गर्नुपर्छ? तपाईँ स्टिकर बनाउनुहोस् न चेक भएपछि। संसारमा कहीँ डेली चेक हुन्छ ट्राफिकको? संसारमा देख्नु भएको छ कुनै ठाउँ? अमेरिका बेलायत कहीँ? उनीहरूको काम राजस्व उठाउने हो। राजस्व उठाउने भए त सेन्ड देम टु the राजस्व डिपार्टमेन्ट। उनीहरूको काम हो सवारी व्यवस्थापन, कहाँ वान वे गर्नुपर्ने हो, लेफ्टबाट ओभरटेक नगर, पक्नु लेफ्टबाट ओभरटेक नगर, छिटो दौडिने राइट लेनमा बस, बिचको यस्तो लेनमा बस, सानो गल्लीबाट ठुलो गल्लीमा आउँदा रोक।
डाइरेक्सन देखाउने, तपाईँ ट्राफिक म्यानेज गर्ने हो,
These are the व्यवस्थापन। जस्तो ट्राफिक जाम भयो, कुनै पहिरो गयो भने लास्टको गाडी तेर्साइदेऊ, लास्टको गाडी तेर्साउने बित्तिकै अरू गाडी के भयो त भित्र छिर्न।
आउँदैन।
त्यो these are the work जुन ट्राफिकले गर्नुपर्नेमा। अब यो सरकारले चाहिँ कर्मचारी पाल्नका लागि उठा भने हो कि अथवा उनीहरूले सर्टेन पर्सेन्ट पाउने भएर हो कि, म त्यसको विरोधी, म विरोधी। अहिले पनि तपाईँकै टेलिभिजन मार्फत भनिदिन्छु, they have to correct it. र ट्राफिक जेनजी आन्दोलन एउटा कारण ट्राफिक पनि हो।
सायद मलाई लाग्छ त्यसको जेनजी आन्दोलनमा पनि सबभन्दा बढी आक्रमण चाहिँ तिनैमाथि भयो। हो,
जेनजी भनेका कति 18 वर्षदेखिका मोटरसाइकल लिएर स्कुल गएका छन्, खाजा खानलाई 10 रुपियाँ छ, बाटोमा 5 चोटि रोकेको छ।
25-26 का केटाहरू न हो
Who like this? किन आफ्नो देशमा स्वतन्त्र भएर हिँड्न नपाउने? तपाईँ यहाँबाट चाहिँ भक्तपुर जाँदा 5 ठाउँमा चेकिङ पर्छ भनेर हिँड्ने, why? It's your nation, तपाईँको देश हो। तपाईँलाई तब ट्राफिकले रोक्नु पर्यो जब तपाईँले कुनै गल्ती गर्नुभयो।
गऱ्यो।
विदाउट त किन रोक्नुहुन्छ तपाईँ?
त्यस कारण I'm not in favour of that, it's a small thing, यो सानो कुरा। पुलिसको अहिले फेलरको दुईटा कारण छ, बुझ्नुहोस् है। नम्बर 1 कारण, यिनीहरूले कहिले पनि पुलिसलाई प्रोफेसनल बनाएन।
बनाएन त्यो भने
भनेको उनीहरू सधैँ तालिम गरिरहनु परेन, उनीहरू सधैँ कोर्समा हुनु परेन। र पहिला पहिला तालिमको नम्बर हुन्थ्यो, तकमाको नम्बर हुन्थ्यो, अहिले जम्मै के गर्दै खतम। 5जना एउटा पहिला प्रधानमन्त्री कहाँ सोध्यो कसलाई प्रमोसन गर्ने, गृहमन्त्रीलाई सोध्यो, अनि एउटा बोर्ड भन्नेले त्यही अनुसार लिस्ट राख्यो अनि नम्बर दियो, कसैलाई माथि पारिदियो, कतिलाई तल पारिदियो।
अहिले फुली मात्रै हुन्छ, त्यो ब्याच हुँदैन।
तर त्यसै कारण प्रोफेसनल पुलिसहरू लिडरसिपमा जानै सकेन। को गए त? या त पैसा दिएर सम्झौता गर्नु पर्यो, या त पार्टीको दास हुनु पर्यो। ती दासहरूलाई के लाग्यो भने मेरो सरकार छँदैछ नि त, म छन्जेल उनीहरूको सेवा गर्ने, भइसकेपछि पनि म राजनीतिक नियुक्ति लिने।
आशीर्वाद छँदैछ।
अब उनीहरू चाकरीमा टप पोस्टका कारणले पुलिस बिग्रिया हो। तल हामी एसएसपी एसपी छैन, we are still professional, हामी ती नै बस्न चाहन्छौँ, तर सक्दैनौँ, त्यहाँबाट सक्दैनौँ। बुझ्यो? जस्तो मैले अहिले उदाहरण दिएँ, सिपाही भर्ना गर्दा यो दलको देऊ गरेन, मलाई आइजीले हटाइदियो, किनकि त्यो मेरो निर्णय भनेको आइजी र गृहमन्त्रीको खिलाफ थियो।
कोटा सिस्टम भनौँ न।
तर उनीहरू दुइटै पछि एउटा बिचैमा खोसिए, एउटा आफ्नै दल आफ्नै उसमा हारे जिल्लामा, त्यसले काम गर्दैन, यिनीहरूले बुझ्नु पर्थ्यो। र दोस्रो त्योभन्दा ठुलो फ्याक्टरमा गएँ है अब म, यी इन्टरनल पुलिस प्रोफेसनल भएन भन्दा पनि यिनीहरू विश्वासिलो भएन। को? सरकार, दल। जेनजीको भनाइ के त? तिमीहरू भ्रष्ट भयो। कसलाई भने? कसलाई भने? प्राइम मिनिस्टरलाई भने होइन, शासनलाई भने होइन, पुलिसलाई भने हो र तिमीहरू भ्रष्ट भयो। ओके, कुरो त यही नै आएको हो, तिमीहरू
राज्यप्रति या दलहरूप्रति आक्रमण हुँदा त्यसको स्वाभाविक रूपमा
नेगेटिभ भयो, किन गराएको त? वाइ राज्यले किन त्यो हेरेन? बेला बेलामा किन नम्स हेरेन? म प्रतिको के छ नागरिक दायित्व बोलेको थिएन, सबै टेलिभिजन बोलेको थिएन। एक न एक दिन यहाँ आन्दोलन हुन्छ, एक न एक दिन सरकार विरोधी हुन्छ, एक न एक दिन चाहिँ सिंहदरबार छिर्छ भनेको तपाईँले भन्न थाले पनि 2 वर्ष भएन।
यो ट्रुथ हो कि होइन? तपाईँलाई के लाग्छ, यसमा कति दम छ? काठमाडौँमा 10,000 15,000 मान्छे एकमुष्ट उत्र्यो भने नेपालको प्रहरीले चाहिँ थेग्न नसक्दो रहेछ, उसले सरेन्डर गर्दो रहेछ होइन त?
होइन,
नेपालको प्रहरीले चाहिँ सक्दैन भन्ने कुरा त देख्यो नि जेनजी आन्दोलनले।
इन्टेलिजेन्स भएन भने तपाईँ पनि सक्नुहुन्न। तपाईँ र म यहाँ भाषण गरिरहेको छौँ अथवा इन्टरभ्यू दिइरहेको ड्याममा गोली हानिदियो, सिद्धेन।
सिद्धो
तर पहिले हामीलाई थाहा भयो के गोली हान्ने, ठमी ठेमीबाट हिँड्यो भने त हामी भाग्लौँ नि त, या त रोक्लौँ नि त, या त लुक्लौँ ठोक्लौँ नि त। त्यस कारण मूल कुरा राष्ट्रिय अनुसन्धानले डट इन्फर्मेसन के गर्नु पर्यो।
दिनु पर्यो।
आज सिआइए भने के त?
किन फेल भयो होइन नेपालको गुप्तचर जसलाई हामी
किनकि सबै नियुक्ति सबै ऊ
होइन, उसले तलब खान्छ सेक्युरिटीका नाममा चाहिँ, गुप्तचरका नाममा चाहिँ लाखौँ रुपियाँ दिनौँ खान्छ रे।
होइन, गृहमन्त्रीले नियुक्ति गर्ने उसको मान्छे, उसका क्याडर,
हो, खै त सूचनै दिएन त उसले,
त त्यो क्वेसन गरौँला। उसलाई पनि त पङ्गु बनाए नि, उसलाई पनि पङ्गु बनाए, हामीलाई पनि।
उसले अनुमानै गरेन कि।
सेना चाहिँ अलिकति बाहिर भएको भएर
ल ठिक छ, 23 गते त्यो घटना घट्यो बसन्त सर, 24 गतेको घटनाको केही एनालाइसिस, केही यो सूचना यो हुन सक्छ भन्ने पनि हेक्का भएन त सुरक्षालाई?
अब ठिक ठाउँमा आउनुभयो तपाईँ। अब चाहिँ मलाई जवाफ दिनु मजा आउँछ। कुनै पनि देशको शासन एक दिनमा ढल्दैन। शासन दुईटा कारणले ढल्छ, एउटा आन्तरिक, एउटा बाह्य।
एउटा बाह्य
आन्तरिकमा के के हुनसक्छ कि तपाईँले गठबन्धन बनाएकोमा तान्दिए, सरकार के भयो,
सत्ताको फेरबदल बनायो, संसदीय अङ्कगणित, त्यहाँ चाहिँ कसैले विथड्र गरिदियो,
अङ्कगणितमा फेल भयो। दोस्रो, यस्तो नागरिक विद्रोह भयो, शिक्षकको विद्रोह, उसको विद्रोह, धानी नै नसक्नु भयो, सरकार के भयो, ढल्यो या परिवर्तन भयो।
ढल्यो, भागो।
उसले आफ्नो लिडरसिप परिवर्तन गराएर लु त हामी त लिडरसिप परिवर्तन गऱ्यौँ अब राम्रो हुन्छ भनेर आशा देखायो र त्यसलाई साम्य गर्यो। यहाँ तपाईँले याद गर्नुभएको छ, शिक्षकको पहिलेदेखि सुरु भइरहेछ, उखु खेतीको सुरु याद गर्नुभएको छ। यो त एनालाइसिस गर्ने कुरा हो। अब सरकारले के ठान्यो भने ऊ अङ्कगणितमा मात्रै बसिराख्यो,
मेरो कहीँ कतै कङ्ग्रेसले फिर्ता गरिहाल्छ कि?
होइन, ऊ अन्त जाँदै गएन।
ए
उसले आफ्नो थ्रेट भन्ने त उसले, ऊ त अझ 2/3 भन्दैछ, यसपछि पनि 2/3 हाम्रै हो भन्दैछन्। जो अघिल्लो दिनसम्म 2/3 भन्नुहुन्छ, भोलिपल्ट सेनाको उसमा भाग्नुहुन्छ फेरि। कस्तो 2/3 थियो? किन they never thought about national perspective, international पर्सपेक्टमा सोध्दै सोचेन। उनीहरू आफ्नै दलको लागि दुश्मन देख्ने। हेर्नुहोस् त कति दुःख लाग्दो, आफै अध्यक्ष भएको छ, आफ्नै सांसदको खिलाफमा टेलिफोन ट्याप गरेको छ।
कति दुःख लाग्दो हेर्नुहोस् त, कति दुःख लाग्दो। They are fighting for their own survival within the party. पहिला त आफ्नै पार्टीको सर्भाइभलमा ऊ के गरिरहेछ, होल मेसिनरीलाई, राज्यको मेसिनरीलाई के गरिरहेछ, युज गरिरहेछ। हेर्नुहोस् त दुःखद कुरा। त्यति पनि सकेका छैन, आफ्नो पार्टीलाई एक राख्न पनि सकेका छैन, टुक्रेका छन्, मान्छेलाई दबाइएको छ। दोस्रो, उनीहरूलाई के लाग्यो भने को छ त हाम्रो कम्पिटिसनमा? युवाहरू सबै हामीले कलेज स्कुलमा कोहीलाई नेविसङ्घ कोहीलाई के भनिदिएका छौँ, ती हाम्रै हुन्। महिलाहरूलाई सबलाई महिला सङ्घ के के भनेका छौँ, हाले हाम्रै हुन्। शिक्षक शिक्षकलाई शिक्षक आन्दोलन भनिदिएका छन्, हाम्रै हुन्। तर उनीहरूले फुच्चेहरू पनि छन् अथवा त्यो त कल्पनै गर्न सकेन। अब सुन्नुहोस् है यहाँनिर, अब सुन्नुहोस् है, यिनीहरूले कल्पनै गरेन। कल्पना गरे भए सायद केही गर्थ्यो होला। पछि पछि त बाबु नानी हो भन्ने आयो नि टेलिभिजनमा, थोरै थोरै बुझेपछि। अब यसमा शासन गिर्ने एउटा कारण के भयो त? आन्तरिक गठबन्धन टुट्यो, अङ्कगणित मिलेन, भित्रै यति ठुलो विद्रोह आयो कि धान्न सकिएन, त्यो सरकार गयो। दोस्रो कारण इन्टरनेसनल, अन्तर्राष्ट्रिय। अन्तर्राष्ट्रलाई लाग्यो कुनै देशलाई कि नेपाल मेरो सेक्युरिटीमा थ्रेट छ वा मेरो व्यापारमा थ्रेट छ। व्यापार भने बुझ्नुभयो, जस्तो ट्रम्प आउनुभयो, साउदी अरेबियामा उ गर्नुभयो, 100 कति बिलियन ट्रिलियनको ऊ लिएर जानुभयो व्यापार, बुझ्नुभयो। त्यसको पछाडि सैनिक शक्ति छ, त्यसको पछाडि, त्यो व्यापारको पछाडि को छ? सैनिक शक्ति। त्यस कारण अमेरिकाको व्यापारको पछाडि सैनिक शक्ति छ, सैनिकले नै सपोर्ट गरेर व्यापार हुन्छ। चाहे त्यो जस्तो कुनै देशलाई, भारतलाई लगाइदियो 50% नेगोसिएसन गर्यो, मान्दैन, म यो गर्छु ऊ गर्छु, सैनिक गर्छु, यहाँ गर्छु, अनि फेरि नेगोसिएसनमा ल्यायो। त्यस कारण सेनाहरू, विकसित देशका सेनाहरू व्यापार इकोनोमीसँग जोडिएका छन्। अब नेपालको कुरा गरौँ। विकसित देशको नेपालमा कुनै इन्ट्रेस्ट होला सुपर पावरको, उसलाई नेपाललाई युज गरेर टिबेटलाई हेर्नु होला, या नेपाललाई युज गरेर केही गर्नु होला, या केही गर्नु होला, म यही भन्दिनँ है, कस कसको इन्ट्रेस्ट यहाँ थाहा पनि हुँदैन। त त्यो इन्ट्रेस्ट पुरा भएन यो सरकारबाट भने उसले यो ढालिदिन्छ, होइन ढालिदिन्छ।
अर्को ल्याउने भयो,
त्यसै कारण तपाईँहरू चिनमा गएर जब अमेरिकन लबी विरुद्धमा
सैनिक गठबन्धन जाने
जहाँ खडा हुनुभयो उहाँको, अब त्यो देशलाई मन पर्यो होला त, अनि मन पर्यो होला त।
दिनगन्ती दिनगन्ती सुरु भइसकेको थियो।
दोस्रो कुरा, तपाईँ त्यो लिपुलेखका कुराहरू चाहिँ ठाउँमा गर्नु पर्यो, कार्य
जहाँ गर्ने हो त्यहाँ मिडियाबाजी गर्ने, अब
होइन ठाउँमा गर्नु पर्यो। तपाईँको क्यापासिटी छ सामरिक महत्त्व भारतसँग लड्ने छ। तपाईँ 24 घन्टाको जेनजीको आन्दोलनलाई धान्न सक्नुहुन्न भने तपाईँ कुनै सुपर पावरसँग लड्न सक्नुहुन्छ इकोनोमिकल्ली या सामरिक हिसाबले लड्न सक्नुहुन्छ? त्यसपछि कुटनीति भने के त? संसारै एउटा दादागिरीमा चलेको छ, के गर्नुहुन्छ तपाईँ? अब संसारै हेर्नुहोस् न, राष्ट्रिय पनि दादागिरी छ त तपाईँले आफ्नो देशलाई इजरायल जस्तो दादागिरी गर्न सक्ने किन बनाउनु भएन त?
हो त,
तपाईँ आफूभन्दा सुपर पावरसँग, जस्तो जेलेन्स्कीले आफूभन्दा ठुलो रुससँग के गरिदियो? आक्रमण गरिदियो। अब भयो के त अहिले?
आफै सकि
50, 60, 70 लाख विस्थापित। अब एउटा टेरिटोरी दियो भनेर अमेरिकाले सुद्धा के भन्यो? त्यो टेरिटोरी अब के गर्नुहुन्छ तपाईँ?
छोडिदियो,
कहाँ जानुहुन्छ रुन? त्यसकारण नेपालको राजनीति गर्ने व्यक्तिले आफ्नो कुटनैतिक प्लानिङ गर्दा चारवटा भागमा देशलाई बाँड्नु पर्यो। पहिलो, जोसँग हामी डिपेन्डेन्ट छौँ, मोस्ट डिपेन्डेन्ट कन्ट्री या मोस्ट क्लोजेस्ट कन्ट्री, त्यसमा राख्नु पर्यो। हामीहरूको मोस्ट क्लोजेस्ट भन्ने बित्तिकै भारतलाई राख्नै पर्छ। चिनमा अस्ति हुँदाखेरि के भन्यो त? चिनको सरकारले के भन्यो? भारतसँग समस्या तिमी आफू सल्टाउ भनेको भनेन। त्यो भने के त? राम्रो रिलेसन राख।
बनाऊ
यदि त्यसले राम्रो राख्न सक्दैन, आफूभन्दा बिगेस्ट कन्ट्रीसँग राख्न सक्दैन भने कुटनैतिक फेलर हो। अब उहाँले गएर चाहिँ कहीँ बोल्नुभयो होला, त्यो मैले पनि त्यही बोल्छु, तपाईँले पनि त्यही बोल्नुहुन्छ, तर ठाउँमा बोल्नु पर्यो। कस्तो ठाउँमा बोल्नुभयो? इन्टरनेसनल फोरममा बोल्ने बित्तिकै त्यो देश पनि यहाँको सरकार ढाल्नलाई लाग्छ लाग्दैन त? लाग्छ लाग्दैन?
100%।
अब लाग्दा कुनै पनि देशले सरकार ढाल्ने, जस्तो म त सेक्युरिटी एक्सपर्ट हो, तपाईँले त्यो मेरो कुरा बुझ्नै सक्नुहुन्न। उनीहरूले पहिला 1-2 वर्ष अगाडि प्लानिङ गर्छ, प्लानिङ गरेपछि एजेन्ट खटाउँछ, यो देशमा सरकार ढाल्नको लागि एजेन्ट आउँछ। अब एजेन्टले के गर्छ 3 नम्बरमा भने यो सरकारका साना अलोकप्रियतालाई पनि बेसरी हाइलाइट गर्ने र जसलाई उसले उठाउने हो भोलि त्यसलाई नयाँ खडा गर्ने। त्यो खडा व्यक्ति कसलाई गर्छ त? उसले जो यो सरकारको विरोधी छ, उसले ट्र्याप गर्छ, अब छान्छ र त्यसलाई उसले आफ्नो के बनायो, अब यो मान्छेलाई अगाडि बढाउने। सुन्नुहोस् है कुरा, अब मैले यसलाई अगाडि बढाउँछु भनिसकेपछि उसका साना साना कुरा पनि अन्तर्राष्ट्रिय गरिदिने, अन्तर्राष्ट्रिय मेडल दिने, अन्तर्राष्ट्रिय फोरममा भयङ्कर भनिदिने र उसलाई हाइलाइट गराउने। अब यो हाइलाइट हुँदै जान्छ, ऊ चाहिँ त्यो सरकार चाहिँ डिफेम हुँदै जान्छ, किन उसको त सधैँ हामीले विरोध मात्रै गरिरहेको छौँ, उसका राम्रा कुरा सुन्नै तयार छैनौँ।
जाने भयो छैन।
अब उसलाई लाग्यो पिपलहरू अब के छन्, लगभग उसले ऊ गरिरहेको हुन्छ। जस्तो तपाईँले फेसबुकमा फलानु मेयर तपाईँलाई कस्तो लाग्छ, त्यो जम्मै ट्रायल हो,
ए अँ, उसले नसा छामिरहेको नाडी,
त्यो सबै ट्रायल नसा छामेको, त्यसैबाट हेर्छ उसले, त्यसैबाट हेर्छ। त्यो हामीलाई त सिक्युरिटी मान्छेले त हामीले यसमा पढेको छौँ, विशेषज्ञता गरेका छौँ यसमा। अब त्यो बुझिहाल्नुपर्छ, कसैलाई अस्वाभाविक रूपले बढाइरहेको छ भने त्यो त्यसले होइन, त्यो विदेश, त्यहाँ पैसाको आवश्यकता पर्छ, त्यहाँ इन्टरनेसनल मेडलको आवश्यकता पर्ला, त्यहाँ इन्टरनेसनल चाहिँ प्रोपगान्डा पैसाको आवश्यकता पर्ला। अब यो त्यो एजेन्टले यसलाई के गर्छ, उठाउँछ। जहाँनिर लाग्यो कि यो अब मैले भनेका मान्छे निकै माथि आएको छ र यो डिफेम भएको छ भनेपछि एउटा कज खोज्छ। अब त्यो कज के भइदियो, सोसियल मिडिया, जेनजी।
त्यो ब्यान्ड गर्नु नै गल्ती हो
तर जेनजीबाट गर्नुपर्छ, युवाबाट सकिन्न, कलेजबाट सकिन्न, यिनीहरूको छ भन्ने कुरा त्यो प्लानरले के गरिसकेको छ, कसले,
एजेन्टले,
बास उसले प्लानिङ गरिसकेको छ त यहाँ यो बुढाबाट सकिन्न, कर्मचारीमा दमै छैन, उसले सबै नाच सामिसक्यो।
सबको उसले।
तर उसले यदि अध्ययन गरेको छ कि यो ग्रुप अगाडि बढाइदिएपछि इन्डोनेसियादेखि फिलिपिन्सदेखि उसले त्यो अप्लाई गरेर आइरहेछ। सुन्नुहोस् है कुरा, अब नेपालमा पनि एउटा मौका आयो, त्यो मौका जेनजीबाट आएको होइन, त्यो त इन्डोनेसियाबाट आइसकेको छ। त्यो अध्ययन गर्न नसके, यहाँका इन्टेलिजेन्सहरूले अध्ययन गर्न नसके। अब जेनजीको आक्रमण पियर छ, पियर छ, पियर छ, भ्रष्टाचार नियन्त्रण गर, पियर। त्यस कारण everybody support the Gen Z, सबैले गर्छ।
हो,
तर जेनजीको पछाडि बसेर अब दनक दिने हो, त्यही बेला ढाल्ने हो, बम हानेर हुन्छ कि फाइनल असल्ट भन्छ त्यसलाई, होइन फाइनल असल्ट छ नि त त्यहाँ।
उसको मिसन त फरक छ,
उसको उद्देश्य त त्यो करप्सन होइन नि। आज करप्सन कहाँ कुरा उठेको छैन, कहीँ रोकिया छ? इन्डियामा करप्सन, उता करप्सन पोलिटिकल एउटा के हो, प्रोपगान्डा हो। करप्सन भनेकै प्रोपगान्डा हो, राजनैतिक दलले प्रयोग गर्ने सबैभन्दा ठुलो प्रोपगान्डा, बुझ्यो? शासनमा जाने बित्तिकै उसैलाई ऊ लाग्छ नि त। त्यसै कारण करप्सन यो सोसियल मिडिया यो बाहिरका मान्छेले हेर्ने कारण, मैले हेर्ने कारण यो सरकार ढाल्नु थियो, जसको 2 वर्ष अगाडि बढे भएको थियो।
प्लानिङ थियो।
र त्यसकारण पिपुलहरूलाई विभाजित गर्नु पर्यो, पिपुलहरूलाई युनाइट गर्नु पर्यो भनेपछि धर्मको नाममा सकिन्छ कि वा, बुझ्यो? जस्तो भारतको विश्व हिन्दू परिषदलाई नेपालमा हिन्दू राज्य बनाउन किन त्यति टाउको दुख्यो, आफ्नो देशलाई किन बनाएन भारतले पहिला? ऊ पनि त 80% भन्दै हिँडेको छ त, किन वाइ नेपालमा? किनकि यदि यो गरिएन भने वेस्टर्नहरूको यहाँ के हुने भयो, प्रवेश हुने भयो। वेस्टर्नको प्रवेशसँगै उहाँहरूले पोलिटिकल, उहाँ पनि त कोही कोही रसियन लबीमा होलान्, कोही कोही छ नि त, छैन संसार त। त्यसै कारण यसमा अरू देशलाई दोष दिने कुरै छैन। मैले सक्यो भने म अमेरिका लिन्छु, म पनि जङ्गबहादुर कुँवरको नाति पनाति हो आफ्नै, मलाई मन लाग्यो म सक्यो भने भारतै लिन्छु।
सर, यो 24 गतेको घटनामा जुन तोडफोड आगजनी भयो, कसले गर्यो लाग्छ?
नम्बर 1 पहिलो दिन सरप्राइज भयो, सेकेन्ड डे प्लानिङ भयो। प्लानिङ म तपाईँलाई मुखले यहाँ भन्दिनँ, किनकि म यहाँ तपाईँलाई मुखले भन्ने यो कुरा होइन। तपाईँ इन्टेलिजेन्स डिपार्टमेन्टको चिफलाई बोलाएर सोध्नुहोस्, हु प्लान it? एकै दिन सबै ठाउँमा आगो लाग्छ। हामीहरूले अहिले घरमा आगो लाउनु खोज्यो भने मट्टीतेल हाले नै हुँदैन, केही पनि हुँदैन, सिंहदरबार एकैचोटि जल्छ। के थियो त्यसमा? What was the plan? के म भाटभटेनी जलाउन चाहन्छु, सलाई र तपाईँलाई मैले मैनबत्ती बालेर पुरै जल्छ? के थियो? एकैचोटि कसरी 175 वटामा भयो? र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई एकैचोटि ग्याप गराएको पर्पस के हो? यो जुन यो अन्तरिम सरकार बनाएको कारण के हो भन्दा अन्तरिम सरकार भनेकै प्लानिङको एउटा जुनसुकै देशमा पनि के हुन्छ, बङ्गलादेशमा के छ अहिले अन्तरिम सरकार हो।
त्यहाँ पनि यस्तै छ,
बुझ्यो कुरा? अब यसको गहिराइसँग मैले सबै कुरा तपाईँलाई यहाँ भन्दिनँ, तर कुरो यति बुझ्नुहोस्, इन्टरनल फ्याक्टरले विद्रोह जन्मायो, कज जन्मायो, गरिबी, चरम बेरोजगारी, चरम भ्रष्टाचार, चरम संवेदनहीनताले गर्दा पिपुलहरू एगेन्स्ट भए, सडकमा निस्के।
बेरोजगारी,
त्यसपछिको यो सरकारै ढालिदिउँ, व्यवस्थापिका आदिलाई ग्याप गरिदिउँ, त्यसपछि हाम्रो एउटा मान्छेलाई राइज गरौँ। यो राइज भएको मान्छेले चुनाव जित्छ भने चुनाव हुन्छ, यो राइज गरेको मान्छेले चुनाव जित्दैन भने चुनाव पोस्टपोन हुन्छ। यो कसको? जसले उठायो त्यसको प्लान।
एजेन्टको प्लान,
यतापट्टि पोलिटिकल पार्टी नेपालको के हुन्छ, मैले सक्छु जित्छु जस्तो लाग्छ भने म चुनावमा जान्छु, हार्छु भने जान्न।
हार्छु किन जान्छु?
अब यो दुईवटा स्वार्थ बुझ्नुहोस् है। तर अहिलेको बेलामा हामीले यो के अरे यो जुन अन्तरिम सरकार छ त्यसलाई सपोर्ट गर्नुको विकल्पै छैन।
छैन।
तपाईँले यसलाई सपोर्टै गर्नुपर्छ। यदि तपाईँ नेपाली हो भने तपाईँले शान्ति कायम गरेर टेकेर त्यहाँ अर्को ट्र्याकमा
तर यो सरकारलाई अहिले एनजिओ आइएनजिओको दबाब प्रभाव र त्यसको डिजाइन अनुसार चाहिँ यो चलेको छ। यो बहुत यसप्रति शङ्का उपशङ्काहरू डाउटफुल, जस्तो अहिले उनको क्याबिनेटहरू जसरी फङ्सन गरिएको छ, जसरी डिजाइन गरिँदैछ, मान्छे पब्लिकमा चाहिँ हिजो जे थियो त्योबाट अहिले मान्छेहरू वितृष्णा हुन थालिसक्यो, ओहो गलत भयो कि क्या हो।
होइन, एनजिओज भन्नेकोमा नन गभर्मेन्टल अर्गनाइजेसन भनेको सरकारका काममा सहयोग गर्न आएका संस्था। डाक्टर रोहितले बहुत राम्रो आँखाको काम गर्नुभयो र आँखा अस्पताललाई एनजिओज बनाउनु के गल्ती छ? मुटु हार्ट हस्पिटल धेरै डाक्टर साहबहरूले एनजिओजको रूपमा बढाउनु भयो, गल्ती छ? Tata foundation, Tata hospital NGOs हो, गल्ती छ? त्यो के अरे संसारभरिका चाहिँ पढाइ लेखाइमा त्यो के अरे हाम्रो के अरे अमेरिकाको फाउन्डेसनले गल्ती छ?
बरबडा
होइन, बार बार होइन, अर्को ठुलो धनी के अरे हाम्रो गल्ती छ? गल्ती त छैन नि। मैले ड्रग विरुद्ध काम गरेँ, गल्ती छ? तपाईँले यो सोसियल मिडिया मार्फत मान्छेहरूलाई हेल्थमा सचेत गर्नुभयो, तपाईँको गल्ती छ? यो होइन भने यो खालि त्यो आइएनजिओज एनजिओसँग डराउनु पर्यो जो सत्ता ढाल्नको लागि मिसन लिएर आएका छन्, जो आन्तरिक चाहिँ हाम्रो जातीय एकतालाई भाँड्नका लागि आएका छन्, जो कुनै दिन हाम्रो एउटा टेरिटोरी नै छुट्याएर लिएर जाने मिसनमा आएका छन्, ती चाहिँ हाम्रा लागि के हुन्? समग्रमा नराख्नुहोस् न, समग्रमा नराख्नुहोस् न। कतिपय चाहिँ
जो मिसनरी रूपमा आएका छन् तिनीहरू
जसको मिसन देशको कब्जा गर्ने छ, टेरिटोरी उ गर्ने छ, धार्मिक एकता अथवा सांस्कृतिक एकता तोड्नु छ, त त्यसकारण मैले अहिले जस्तो मैले आज यो किन लाएर आएँ, म एउटा पूर्व पुलिस हो। अब सुन्नुहोस्, दुईवटा अवस्था छ। जेनजीले आन्दोलन गर्यो, तर सुशीला कार्कीज्यूलाई किन खोज्नु पर्यो त प्रधानमन्त्रीमा? वाइ जेनजीबाट भएन भन्दा उहाँहरूको अनुभव छैन, उहाँहरूमा शक्ति छ परिवर्तन गर्ने, शासन चलाउने भन्ने अर्कै कुरा हो। शासन कसले चलाउन सक्छ त? जसलाई कूटनैतिक ज्ञान छ, प्रशासनिक तालिम प्राप्त छ, जसमा विज्ञानको तालिम प्राप्त छ, ती मानिसहरू ब्युरोक्राट होलान् जसले लोकसेवादेखि कति पढेका छन्, त्यो पुलिस होला, हामी कति पढेका छौँ, त्यो मास्टर होला कति व्यावसायिक ज्ञान गरेका छौँ, ती साइन्टिस्ट होलान्। यो ग्रुप चाहिँ अहिले राजनीतिबाट बाहिर छ। अब एकैचोटि को छ त? या त जेनजी छ, या त पुरानो
पोलिटिकल पार्टी हो।
122वटा कति रे दर्ता भएका 122वटा दल छ। अब 122वटा दलमा दुईटा दल सरकारमा गयो भने 120वटा विरोधमा भयो भने तपाईँ कहिले शान्ति हुन्छ त्यहाँ? कहिले शान्ति हुन्छ? त्यस कारण तपाईँ दुई तिहाई तिन तिहाईमा नजानुहोस्। अब हाम्रो भनाइ चाहिँ के हो भने पुलिस, सशस्त्र जनपद या सेना, यो निजामती, टिचर्सहरू, ब्याङ्कर्सहरू जो रिटायर्ड भएको छ एक ठाउँमा जम्मा हौँ। आज म त्यही मिटिङमा थिएँ र जम्मा भएर हामीहरू घोषणा गरौँ कि यो बिचको ग्याप हामी मात्रै पुर्न सक्छौँ।
यसको मतलब तपाईँ यो भन्न खोजिरहनु भएको छ पोलिटिकल पार्टीहरूको काम छैन,
होइन, काम छ भने कसरी तपाईँ भाग्या त भने दुई तिहाईमा
देश चलाउने त नेताले हो नि, लोकतन्त्र ल्याएको नेताले होइन।
नेता भनेको
लडेर होइन, 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र आएर तपाईँ म संवाद गर्दैछौँ, यो अधिकार पब्लिकले पाएको छ, यो बिर्सिने नेताले हो नि देश।
होइन होइन,
कर्मचारीहरूले त शासन प्रशासनमा चाहिँ हस्ताक्षर गर्ने, रिपोर्ट बनाउने, कागज ल्याउने, नेतालाई चलाउन गाइड गर्ने, बस देश चलाउने पोलिटिकल पार्टी र लिडरहरूले हो भन्ने भाष्य आजसम्म देखिन्छ न्यारेसन विश्वभरि नै।
मैले माने, त्यसकारण मैले होइन मैले सरकारी कर्मचारी जो जागिरमा छ,
के डोनाल्ड ट्रम्प भयङ्कर चाहिँ तपाईँको विज्ञ व्यक्ति हो त? नरेन्द्र मोदी विज्ञ व्यक्तित्व हो त?
सुन्नुहोस्, डोनाल्ड ट्रम्पले सल्लाहकार कस्तो राखेको छ हेर्नु भएको छ? थाहा छ? र हरेक देशको जुन सभ्य देश छ त्यसमा सल्लाहकार कस्तो हुन्छ हेर्नु भएको छ? तपाईँ यदि विज्ञ हुनुहुन्न भने तपाईँको सल्लाहकार टिम के हुन्छ?
विज्ञहरू चाहियो,
विज्ञ चाहिन्छ। ध्रुवबहादुर प्रधानले चुनाव जित्नुभयो, तपाईँ नेता मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँ त कर्मचारी हो नि।
जनताले जिताएपछि त मान्नु पर्यो।
हामी त त्यो उत्रेकै छैन त कहाँबाट जित्ने भने? हामीहरू पूर्व कर्मचारी भनेर उत्रेको छौँ अहिलेसम्म। त उत्रिन भने या त जेनजी छ जो शक्ति छ, अनुभव छैन, या त त्यही पुरानो दललाई सपोर्ट गर्नुहोस् जो दुई तिहाई हुँदाखेरि पनि भाग्छ भने बिचमा आज जेनजीले किन प्रधान न्यायाधीशज्यूलाई खोज्नु पर्यो त?
छैन,
किन? वाइ? किन बाहिर पोलिटिकल नेता ल्याउनु भएन त? उहाँले थिएनन् नेपालमा नेता।
आज त विज्ञहरू खोज्दै जानु परेको छ, एक्सपर्टिजहरू को छ त्यसलाई ल्याएर ठ्याक्क राख्ने हो मन्त्रीमा।
ए बास कुलमानजीले जुन काम गर्नु भएको छ क्वेसन उठाउँदैन मान्छे, किनकि मान्छ मान्छेले ओके एक्सपर्ट हो। त्यस्तै गरेर तपाईँ अहिले ब्युरोक्राट्सहरूबाट आएको छ मान्छ, गृहमन्त्रीज्यू कानुनबाट आउनुभयो, उहाँलाई बेला बेलामा प्रश्न गर्छ,
उहाँ कन्फ्युज भइरहनु भएको छ, सुरक्षाको मान्छे होइन उहाँ,
होइन होइन बेला बेलामा देखिन्छ नि। यद्यपि गर्ने त सिस्टमले हो नि, गर्ने त गृह मन्त्रालयमा सचिव हुनुहुन्छ, जोसुकै मध्ये परिवर्तन भए पनि काम गर्ने त केले हो?
म सचिवले हो।
सिस्टमले। तर कुलमानजीमा चाहिँ क्वेसन कम उठ्नुभयो या चाहिँ गृहमन्त्रीज्यूमा उठ्नुको कारण गृहमन्त्री अध्यक्ष भएर होइन, हिजो त उहाँभन्दा गए गुज्रेका थिए, अहिले भइरहेको गृहमन्त्रीभन्दा त धेरै गए गुज्रेका थिए, जो चारवटा म्यान्डेट लिएर आएका थिए, पार्टी जिताऊ, पैसा उठाऊ, सारा प्रशासन कब्जा गर, विरोधी नाश गर। अहिलेको गृहमन्त्री त कमसेकम त्यो म्यान्डेट त लिएर आएको छैन नि त, भ्रष्टाचार नियन्त्रण गर्छु नगर भन्नुभएको छैन। अहिले तपाईँले जस्तो यो जुन पुलिसको प्रमोसन धेरैवटा भयो, त्यसमा पैसाको कुरा आयो, आएको छैन। अहिलेको प्रमोसनमा तपाईँले जुन चाहिँ सुदूरपश्चिम र त्यो तपाईँले सुधार्नुपर्छ, तपाईँले बोलेको ठिक होइन।
मैले बोलेको होइन भने त्यहाँ ट्रेन चलिरहेको सुदूरपश्चिमको मान्छे भेगीय रूपमा चाहिँ विभेद गर्ने, न मन्त्री दिने न बढुवामा चाहिँ विभेद गर्ने, सुशीला कार्की नेतृत्व सरकारलाई प्रश्न हो क्या यो?
नो नो, योभन्दा अगाडिको योभन्दा
7 जना मान्छे मरेको छ सुदूरपश्चिमको जेनजीहरू आज, अनि खै त भाग पाइँदैन, चाहिँदैन, अनि ठोक्छ कि ठोक्दैन मान्छेले?
बुझेँ, त्योसँग होइन नेगोसिएसन गर्न त जेनजी गयो होइन, तपाईँ गयो, अर्को पोलिटिकल पार्टीको गयो। जेनजीहरूले नै हामीले के अरे रिक्रुटमेन्ट गरेको सरकार हो कि होइन? जेनजीहरूले नै हामीले बनाएको सरकार भनेको छ कि छैन? प्राइम मिनिस्टरले अस्ति एउटा मिटिङमा के भन्नुभयो, म जेनजीको भावना अनुसार चल्छु। त प्राइम मिनिस्टरलाई सोध्नुहोस् न,
सर मैले यो तपाईँसँग जाँदा जाँदै के चुनाव हुन्छ?
यो अहिलेको सरकारलाई सपोर्ट गर्यो भने चुनाव हुन्छ, तर पख्नुहोस् सपोर्ट गर्न कसले पर्यो?
सपोर्ट कसले गर्ने?
एउटा पोलिटिकल पार्टीले पर्यो, जुन हिजोको भाग लिन्छन्, 122वटा दर्ता भएको छन्, तिनीहरू चुनावको लाइनमा जानु पर्यो। तिनीहरूमध्ये कसैलाई ठुला पार्टीलाई के लाग्यो भने अहिलेको स्थितिमा पत्ता साफ हुन्छ भन्यो भने उनीहरूले पहिलो कोर्टबाट जितेर रिस्टेट हुन प्रयास गर्नेछन्। त्यो रिस्टेटमा भए पनि पिपुलले मान्नेवाला छैन। सरकार चाहिँ बन्छ तर पिपुलसँग जोडिँदैन, पिपुलसँग जोडिँदैन।
फेरि विद्रोह हुन्छ,
या त यिनीहरूले लिडरसिप टोटल चेन्ज गरेर केही विश्वास जित्न सक्नु पर्यो।
नयाँ ल्याउनु
त्यसकारण एउटा कुरा पोलिटिकल पार्टीमा भर पर्ने भयो। दोस्रो कुरा, जसले यदि इन्टरनेसनल्ली मिसन अन्तर्गत
के गर्न खोजेको छ उसले?
गरेको छ भने उसका मान्छे नजित्ने ग्यारेन्टी नभएसम्म उसले चुनाव हुन दिँदैन।
चुनाव हुँदैन।
रह्यो यो सरकारलाई शङ्का गर्नुपर्ने काम छैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद sir.
Thank you very much.
दर्शकवृन्द, आज संवादमा मसँग हुनुहुन्थ्यो नेपाल प्रहरीको पूर्व विशिष्ट व्यक्तित्व, एउटा रिटायर भइसक्नुभएको व्यक्तित्व, समाजसेवामा पनि हुनुहुन्छ उहाँ, राम्रो काम गरिरहनु भएको छ, पूर्व एसएसपी हुनुहुन्थ्यो। आज संवादमा सुरक्षाविद बसन्त कुँवर। म पनि बिदा हुन्छु, नमस्कार।